उज्यालोको दाता होइन, नेपालभरिको चाहिँ नेपालमा नेपाली जनताले चाहिँ उज्यालो कस्तो हुन्छ होइन, लोड सेडिङ मुक्त नेपाल बनाउने उहाँको अभियान जुन थियो, 10 वर्ष भयो हजुरको अभियान भएको, 10 वर्ष पुरा भयो होइन, 10 वर्ष पुरा भयो। 10 वर्षपछि चाहिँ सरकारले चाहिँ अन्याय गर्यो उहाँमाथि र अहिले पनि तपाईँको साथ समर्थनमा चाहिँ 3 करोड नेपाली जनता हुनुहुन्छ, इन्क्लुडिङ आशिका तामाङ होइन। अनि तपाईँको जुन अभियानलाई अहिले 10 पल्ट लाइन जान्छ हेर्नुहोस्, फेरि पनि सुरु भइसक्यो लाइन जानलाई, लोड सेडिङ सुरु भइसकेको छ देशमा, अन्धकार होइन म चाहिँ सुरु भइसकेको छ, त्यो भन्न चाहन्छु र उहाँलाई फेरि धन्यवाद भन्न चाहन्छु होइन।
ल।
जति हामी चाहिँ रोडमा उफ्रिरहेको थियौँ र आजको साँच्चीकै हामीले चाहिँ एउटा उज्यालोको दाता, नेपालको उज्यालो जुन लोड सेडिङ मुक्त नेपाल चाहिँ उहाँले जुन देखाउनु भयो नेपाली जनतालाई होइन, त्यो चाहिँ लाई चाहिँ हामी उहाँको जुन अभियानलाई चाहिँ हामी सल्युट गर्न चाहन्छौँ र अझै जुन उहाँको
उहाँ नै हुनुपर्छ भन्ने
उहाँ नै हुनुपर्छ होइन, कुलमान घिसिङज्यूलाई नै फेरि फिर्ता दिए सरकार भनेर चाहिँ हामी यो भिडियो मार्फत भन्न चाहन्छौँ।